लक्ष्य, भिजनका कुराहरू पनि मैले यहाँ पढेँ। त्यसरी बायोग्राफीहरू पढ्नको लागि अथवा कथा पढ्नको लागि विभिन्न किताबहरू पढ्न सकिन्छ, रेडियोहरूबाट सुन्न सकिन्छ। सातवटा कुरामा पहिलो नम्बरको कुरा छ अरूको कथा र बायोग्राफी पढ्नुहोस् है। किन त आफूले आफूलाई अगाडि बढाउने अथवा आफूलाई चेन्ज गर्ने हो रूपमा आफूलाई अगाडि नबढाउने, सफलताको पनि खोजी न। सफल हुने व्यक्तिहरू उसले कसरी सफलतामा हात लग्यो अथवा कसरी सफलता प्राप्त गर्यो भन्ने कुराको खोजी गर्छन् भने असफल हुने व्यक्तिले ताली मात्रै पट्काएर बढ्ने गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। यो सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु मित्रहरू। हो, मान्छेले आफूलाई कसरी अगाडि बढाउने सधैँ सोचिरहन्छ, आफू कसरी अगाडि हुने, अरूभन्दा अलिक फरक किसिमको कसरी हुने भन्ने सोच्छ। त्यसैले त्यो अवश्य पनि अगाडि बढाउनको लागि विभिन्न फर्मुलाहरू हुने गर्छन्। मैले आज तपाईँहरूसँग सातवटा फर्मुला लिएर आएको छु। त्यो सातवटा टिप्सहरू तपाईँ र मेरो जीवनमा निकै काम लाग्ने कुराहरू छन्। मैले विभिन्न माध्यमबाट खोजेर ल्याएका केही महत्त्वपूर्ण टिप्सहरू तपाईँहरूलाई मैले सेयर गर्नैपर्छ। आजको यो श्रृङ्खलाको अन्तिमसम्म हेर्ने र सुन्ने कोसिस गर्नुहोला। मन पर्यो परेन लाइक सेयर र सब्सक्राइब कमेन्ट गरिदिन चाहिँ नबिर्सनुहोला है। कम्तीमा पनि मनमा लागेका केही जिज्ञासाहरू लेख्न नबिर्सनुहोला। म पनि अगाडि बढ्नका लागि तपाईँको साथ र सपोर्टको निकै अपेक्षा राखेको छु मित्रहरू। मान्छेले आफूले आफूलाई यसरी अगाडि बढाउन सकिन्छ कसरी? आउनुहोस्, सातवटा कुरामा पहिलो नम्बरको कुरा छ अरूको कथा र बायोग्राफी पढ्नुहोस् है। किन त आफूले आफूलाई अगाडि बढाउने अथवा आफूलाई चेन्ज गर्ने हो भने, आफू एउटा ठाउँमा पुग्ने हो भने एउटा यो अत्यन्तै महत्त्वपूर्ण कुरा यो हो। हेर्नुहोस्, अरूको कथा र बायोग्राफी कसरी पढ्ने, अरूको कथा कसरी सुन्ने, अरूबाट अगाडिका मान्छेहरूबाट सुन्न सकिन्छ अथवा अरूको व्यक्तिबाट सुन्न सकिन्छ, कथाहरू मार्फत सुन्न सकिन्छ। जस्तै विभिन्न रेडियो मार्फत आउने कथाहरू हुन्छ, त्यो कथाहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ, सुन्न सकिन्छ। कसैले भोगेको कथाले आफ्नो जीवन बदलिन अत्यन्तै सजिलो हुन्छ। हो, कसैको कथाले, कसैको जुन बायोग्राफीले आफ्नो जीवन बदलिन्छ भने हामीले किन नपढ्ने? पक्कै पढ्नुपर्छ। जस्तै मैले तपाईँलाई यो किताब देखाएँ। यो किताब लेख्ने डेभिड जे स्वाटर, मतलब सफल सोचको सफल जादु भन्ने किताब। यो किताबमा पाएको कुरा मैले के छ त भन्दाखेरि मैले उनीहरूको बायोग्राफी मात्रै पढेन क्या मित्रहरू, उनीहरूको प्लान, लक्ष्य, भिजनका कुराहरू पनि मैले यहाँ पढेँ। त्यसरी बायोग्राफीहरू पढ्नको लागि अथवा कथा पढ्नको लागि विभिन्न किताबहरू पढ्न सकिन्छ, रेडियोहरूबाट सुन्न सकिन्छ, युट्युबहरूबाट हेर्न सकिन्छ। त्यसरी अरूको कथा र बायोग्राफी पढ्नुहोस् आफूलाई अगाडि बढाउने हो भने। नम्बर 2 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, पक्कै पनि भिडलाई नपछ्याउनुहोस् है। कस्तो भिडलाई पछ्याउनको लागि तपाईँ फरक भिडमा हिँड्न सक्नुपर्छ है। यो कुरा बुझ्नु होला। जहिले पनि हामी प्रत्येक दिन प्रत्येक बेला हामी बढीभन्दा बढी भिडमा हिँडिराखेका हुन्छौँ। भिडले नराम्रो बाटोतिर पनि लगिराखेको हुनसक्छ। यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी देख्ने गर्छौँ नि, त्यो भिडलाई पछ्याउँदै गर्दा तपाईँ हामीलाई थाहा छ नि त होइन, मरेको माछालाई पनि खोलाले बगाउने गर्छ क्या। मरेको माछालाई मात्र हो खोलाले बगाउने। त्यो भिडले कतै मरेको माछालाई लगिराखेको छ कि अथवा आफू चाहिँ मुर्दाको रूपमा भइराखेकोलाई भिडले लगिराखेको छ कि, यो कुरा चाहिँ जान्न जरुरी छ। भिड सधैँ राम्रो बाटो हिँड्छ भन्ने छैन, भिड सधैँ राम्रो वे हिँड्नुपर्छ भन्ने छैन, हिँड्छ भन्ने पनि छैन। त्यसैले जहिले पनि कस्तो खालको भिडलाई प्रयोग गर्ने अथवा कस्तो खालको भिडलाई प्रयोग गरेर अगाडि बढ्ने त्यो कुरा चाहिँ एकदम जान्न जरुरी छ। हामी धेरै जसो व्यक्तित्वहरू के छ, भिड गएको छ, ठिकै छ, राम्रै होला र त हामी जाने भन्ने चाहिँ सोच्छौँ, त्यो होइन। धेरै कुरा तल माथि वरपर हेर्न जरुरी छ मित्रहरू, कि हामी आफ्नो भिडलाई पछ्याउँदै गर्दा हामी को हो त, हामी कसरी अगाडि बढ्न सक्छौँ, यो कुरा चाहिँ जान्न जरुरी छ मित्रहरू। त्यसैले मैले अघि पनि भनिसकेँ, माछा तैरिँदै गर्दा खोलाले बगाइरहँदाखेरि सबै राम्रो चिज बगाउँछ भन्ने होइन, मरेको माछालाई पनि बगाइराखेको हुनसक्छ भन्ने चाहिँ तपाईँहरूसँग मैले सेयर गरेँ। यो नम्बर 2 को कुरा। नम्बर 3 को कुरा तपाईँहरूलाई मैले सिकाउँदैछु र अथवा भन्दैछु, चेन्ज your vision अथवा तपाईँको भिजन योजना बदल्नुहोस्। कहिलेकाहीँ आफूले आफूलाई अगाडि बढाउने हो भने केही न केही चेन्ज गर्नुपर्छ। रुखले जरा होइन पात बदल्ने गर्छ। किन त भन्दा उसले आफूलाई साँच्चीकै बदल्ने हो भने, आफूलाई साँच्चीकै बलियो र मजबुत बनाउने हो भने कहिलेकाहीँ भिजन पनि बदल्नुपर्छ। तपाईँको योजना आफ्नो ठाउँमा छँदैछ, भिजन आफ्नो ठाउँमा छँदैछ, तर त्यहाँसम्म पुग्नको लागि बाटो बदल्नुपर्छ। मतलब भन्न खोजेको कुरा के हो भने लक्ष्य कहिले पनि बदलिन्न, तर बाटो बदलेर अगाडि बढ्न सकिन्छ है। आफूले आफूलाई साँच्चीकै अगाडि बढाउने हो भने, साँच्चीकै आफूले आफूलाई कमजोर नबनाउने हो भने, कि त्यो सफलतामा पुर्याउने हो भने मान्छेलाई के हुन्छ भने मित्रहरू, जहिले पनि आफ्नो भिजनहरू बदल्नु र आफ्नो जुन लक्ष्य छ त्यो चाहिँ बदल्न कहिले पनि हुँदैन। त्यसै गरी नम्बर 4 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सुन्ने बानीको विकास गरौँ। कतिपय साथीभाइहरूले सुन्ने बानी कहाँ जुन विकास गरिरहेका हुन्नन्, सुन्ने बानीको विकास नहुँदा के हुन्छ, धेरै कुराहरू छुटिराखेका हुन्छन्। अधिकांश मान्छेले उही भन्ने मात्रै गरिराखेका हुन्छन्, भन्ने मात्रै रे अर्काको कुरा नसुन्ने मान्छेहरू पनि पर्छौँ हामी। त्यो मध्ये सायद हामी धेरैजना पर्छौँ होला। हामीले आफूले आफूलाई चिन्नको लागि, आफूले आफूलाई नयाँ कुराहरू जान्नको लागि कि हाम्रो सुन्ने कलाको विकास हुनुपर्छ। आफूले सुन्ने विकास गरेनौँ भने, सुन्ने कलाको विकास गरेनौँ भने कहिले पनि केही गर्न सक्दैनौँ।
ठिक छ है। त्यसो भएका।
त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले सुन्ने कलाको विकास गर्दै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। हामी को हो त, हामीले गर्नुपर्ने के त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्र। त्यसैले सुन्ने कलाको पनि विकास गरौँ। त्यसै गरी मैले तपाईँलाई अर्को कुरा भन्नुपर्छ कि पाँचौँ नम्बरको कुरा, आफूले खोज्नुहोस्। कसलाई खोज्ने? साँच्चीकै अगाडि बढाउने हो भने आफूले आफूलाई खोज्नुहोस्। म कतै हराइराखेको छु कि, म कतै रोकिराखेको छु कि, कतै म अन्नाइराखेको छु कि, होइन, कतै अल्मलिराखेको छु, यो कुरा एकदम ध्यान दिनु। किनभने घचघच्याउनै पर्छ मान्छेलाई अगाडि बढ्नको लागि, पछ्याउनै पर्छ अथवा खोजी गर्नै पर्छ, अनुसन्धान गर्नै पर्छ। किन त भन्दा आफूले खोज्दै गर्दाखेरि आफूले आफूलाई अगाडि बढाउने हो भने साँच्चीकै घचघच्याउने, पछ्याउने त्यसरी जानुपर्छ। आज तपाईँले खोज्दै जानुभयो भने जे कुरा पनि तपाईँ स्टडीको लाइनतिर हुनुहुन्छ भने भोलि तपाईँलाई खोज्दै आउने क्या। तपाईँ जब सफलता प्राप्त गर्नको लागि तपाईँ जब खोज्दै जानुहुन्छ, तपाईँलाई पछि सफलताले पछ्याउँदै आउँछ। यो कुरा एकदमै प्रुभ भएको कुरा हो। जसले आफूलाई पछ्याउनको लागि तयार गर्दैन, जसले कडाभन्दा कडा मेहनत गर्दैन, जसले आफूलाई त्यो ठाउँसम्म पुर्याउनको लागि निरन्तर यात्रा तय गर्दैन, त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन, कहिले पनि त्यो मान्छे अगाडि बढ्नको लागि तयार रहँदैन। त्यसैले जहिले पनि आफूले आफूलाई जुन खोज्नुहोस्, आफू कहाँ छ त, म कहाँ हराइराखेको छु त, यो कुरा त खोजी हुन पर्यो नि मित्रहरू, होइन? त्यसैले जहिले पनि आफूले आफूलाई खोज्दै गर्दा कहिलेकाहीँ घचघच्याउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ थिच्नु पर्ने हुनसक्छ, त्यो कुरालाई एकदम ध्यान दिउँ। र कहिलेकाहीँ पछ्याउनु पर्ने पनि हुनसक्छ, त्यो कुराले खोज्दै जाने एउटा खालको वातावरण बन्ने गर्छ। त्यसैले अगाडि साँच्चीकै त्यो लक्ष्यसम्म पुग्ने हो भने, त्यो जुन प्रयास गरिएन भने, त्यो प्लानसम्म पुग्ने हो भने हामीले आफूलाई खोज्नै पर्छ मित्रहरू। हामी कहाँ हराइरहेका छौँ, हामी किन पछाडि छौँ, किन हामीले घचघचाउनु परिराखेका छैन, किन हामीले पछ्याउनु परिराखेका छैन, यो कुरा खोजिराख्नुपर्छ मित्रहरू। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले घचघच्याउनै पर्ने अथवा सुन्नै पर्ने, पछ्याउनै पर्ने कुराहरू यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ हो। नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्छु, अभ्यास गर्नुहोस्। जीवन के हो खोज्नुहोस्। अभ्यास गरिएन भने काम छैन। हिजो कैयौँ पटक हामी बालबच्चा हुँदाखेरि हिँड्न कोसिस गऱ्यौँ, कतिचोटि हामी प्रयास गऱ्यौँ, तर पनि हामी अगाडि बढ्न सकेनौँ क्या। किन होला? कारण के हो? हामी जब प्रयासै गरेनौँ अनि अगाडि बढ्न सकेनौँ। तर प्रयास गर्ने बालक अथवा बच्चा चाहिँ एकदम छिटै हिँड्न कोसिस गर्यो, छिटै दौडिन कोसिस गर्यो, छिटै पढ्न कोसिस गर्यो, होइन? त्यो अभ्यास गर्ने चिजले मान्छेलाई धेरै परसम्म पुर्याउँछ। जस्तै बोल्दा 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 पनि त अभ्यास गरियो भने कति गर्नु त परेन नि, सिधै टक्क आउँछ। कारण यो हो, हरेक काममा तपाईँ अभ्यास गर्नुपर्छ, अभ्यासरत हुनुपर्छ। अनि जीवन के हो त त्यो खोजौँ। जीवनमा सफलता कसरी प्राप्त गर्न सकिन्छ, जीवनले आफूले आफूलाई कसरी बढाउन सकिन्छ, जीवन सँगसँगै कसरी सार्थक बनाउन सकिन्छ, जीवनको लागि कसरी प्रेरणा दिन सकिन्छ, जीवनमा अगाडि बढ्नका लागि हामी कसरी नछोड्ने, अगाडि बढाउन चाहिँ छोड्न चाहिँ हुँदैन, कसरी अगाडि बढ्ने, कसरी त्यहाँसम्म पुग्ने, त्यो कुरा त जानिराख्नु पनि पर्यो नि, होइन? हो, यो भएको हुनाले वित्तीय रूपमा पनि सम्पन्न हुने कुराले, होइन, त्यसरी खोज्दै जाने क्या, नेतृत्व क्षमता कसरी बढाउन सकिन्छ, सबैसँग सम्बन्ध सन्तुलन राखेर कसरी अगाडि बढ्न सकिन्छ, यी यावत कुराहरू व्यक्तिगत रूपमा आफूलाई सम्पन्न राख्न सक्यो भने जिन्दगीको हरेक कुराहरू खोज्न सकिन्छ, हरेक व्यक्तित्वहरू खोज्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ त्यो कुरा हेर्न सकिन्छ। त्यसैले अभ्यास गर्नुहोस्, जीवन के हो र जीवनलाई खोज्नुहोस्, आफू कहाँसम्म पुग्ने हो, आफू कसरी अगाडि बढिराखेको छ, यो कुरा चाहिँ खोजिराख्नुपर्छ भने अन्तिममा छ निरन्तर जानुहोस् सफलताका लागि। जो चाहिँ निरन्तर रूपमा यात्रा गर्छ, हरेक कुरामा निरन्तरता। तपाईँ कुनै टाढाको गन्तव्यमा हुनुहुन्छ, टाढाको गन्तव्यमा जाँदै हुनुहुन्छ, तर तपाईँले आफ्नो निरन्तरता के दिनुहुन्छ अथवा निरन्तर रूपमा कस्तो खालको गन्तव्य तयार गर्नुभएको छ, यो कुरा त सोचिराख्नु पर्यो नि मित्रहरू, होइन? हो, त्यो भएको हुनाले कतिपय व्यक्तित्वहरू, कतिपय मान्छेहरूले के सोच्नुहुन्छ भन्दा निरन्तर रूपमा आफूलाई अगाडि नबढाउने, सफलताको पनि खोजी नगर्ने, आफू को हो आफूलाई पनि नचिन्ने, आफू कसरी अगाडि बढ्ने त्यो कुराहरू नहुँदाखेरि मान्छे असफल हुन्छन्। मान्छे असफल भएर मान्छे ओहो साँच्चीकै गालामा हात लाएर बस्नुपर्ने दिन आउन सक्छ। त्यसैले जहिले पनि आफूलाई खोज्दै जाँदा, आफूलाई हेर्दै जाँदा आफू कुन स्थानमा छ, आफू कुन लेभलको मान्छे हो, आफू कसरी अगाडि बढ्न सक्छ, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्र। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले बुझ्नै पर्ने कुराहरू के हो त भन्दा जुन जीवनलाई अगाडि बढाउने हो भने र जीवनलाई उत्कृष्ट बनाउनु पर्ने हो भने, जीवन सच्चा बनाउनु पर्ने हो भने निकै महत्त्वपूर्ण कुरालाई चाहिँ बिर्सनु हुँदैन। मैले तपाईँहरूसँग भनेको कुरा कस्तो लाग्यो? अरूको कथा र बायोग्राफी जुन पढ्ने कुराहरू, भिडलाई पछ्याउने कुराहरू, होइन, शून्य कलाको विकास जुन हामी गर्ने कुराहरू, त्यसै आफूले आफूलाई चाहिँ कसरी खोज्ने क्या, घचघच्याउने, पछ्याउनुहोस् अनि त्यसपछि अभ्यास गर्नुहोस्। त्यहाँसम्म पुग्नको लागि निरन्तर रूपमा कसरी अगाडि बढ्न सकिन्छ यो कुराको खोजी गरौँ। जीवन के हो, म को हुँ, म कहाँ छु, म कुन स्थानमा छु, यो कुराको खोजी गर्दै जाउँ। त्यसैले निरन्तर रूपमा अभ्यास गर्यो भने मात्रै त्यो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले हरेक व्यक्ति, हरेक मान्छे, हरेक कुरामा चाहिँ ख्याल गर्दै अगाडि बढ्यौँ भने जीवन अवश्य सफल हुन्छ। जीवन अवश्य सफल हुनका लागि तयार रहन्छ। त्यसैले जीवनमा त्यस्ता मान्छेले मात्रै हार खान्छन्, त्यस्ता मान्छेले मात्रै आफूलाई पछि बनाउँछन् जसले जित्यो कसरी भन्दा पनि जितेपछि ताली पड्काएर बसिराखेका व्यक्तिहरू मात्रै हामी हेर्न सक्छौँ। त्यसैले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। हजुर सबैको जय होस्। अन्तिमसम्म हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई मन छोए अथवा मन परेनन् कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। उपस्थित भइसकेपछि लाइक दिन चाहिँ नबिर्सनुहोला। र मान्छेहरूमा कमजोरी भइहाल्छ, सबै मान्छे पर्फेक्ट छैन, यहाँ जीवन सिकाइ हो, सिक्नका लागि हामी अगाडि बढिरहेका छौँ। त्यसैले अन्तिमसम्म जसरी सुनिदिनु भयो जीवनलाई अझ धेरै उत्कृष्ट तरिकाले अगाडि बढाउने कोसिस गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। बिदा हुनुभन्दा पहिले तपाईँहरू सबैको जय होस्। हवस् त, नमस्कार।